हेलो गाइस, फेरि म उपस्थित भइसकेको छु तपाईहरुको माझमा है शिक्षक सेवा आयोग सम्बन्धी विषयवस्तु लिएर है। आज चाहिँ हामी सेट 7 स्टार्ट गर्नेछौँ है। सेट हिजोसम्म हामीले सेट 6 स्टार्ट गरेको थियौँ, आज सेट 7 स्टार्ट गर्नेछौँ। यदि प्लिज स्टार्ट गर्नुभन्दा पहिला मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला है। ल अब हामी चाहिँ आफ्नो विषयवस्तुतिर लागौँ।
ल अब हामी चाहिँ प्रश्न नम्बर 1 मा आऊ है। सूर्यभन्दा ठुलो तारा विस्फोट भएको अवस्थालाई के भनिन्छ? सुपरनोभा भनिन्छ है। यसको राइट एन्सर हुन्छ ख। प्रश्न नम्बर 2, निम्नमध्ये व्यापारिक वायु कहाँ पाइन्छ त? आयनमण्डल, बीच र भूमध्य रेखामा है। ठिक छ, यो कहाँ पाइन्छ भने आयनमण्डल, बीच र भूमध्य रेखामा पाइन्छ व्यापारिक वायु। देखाएको भनाई अध्ययन गरी सही भनाई रोज्नुहोस्। प्रश्न नम्बर 3 को रहेको छ, एसिया र उत्तर अमेरिकालाई छुट्याउने बेरिङ सागर हो। एसिया र युरोपलाई युराल र ककेसियस पर्वतले जोडेको छ। पहिले चम्पा भनी चिनिने राष्ट्र थाइल्यान्ड हो। भाषाको चिडियाखाना भनी चीनलाई चिनिन्छ है। यसमा कुन भनाइ सही रहेको छ भने 1 र 2 मात्र सही रहेको छ, बाँकी सबै रङ छ। त्यही भएर यसको राइट एन्सर हुन्छ क। प्रश्न नम्बर 4, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो नगरपालिका कुन हो भने सबैभन्दा ठुलो नगरपालिका भनेको मेचीनगर है। प्रश्न नम्बर तपाईँको 5, हात्रुङ झरनाको वास्तविक नाम के हो त? हात्रुङ झरनाको वास्तविक नाम भनेको हिङ्गुवा है। प्रश्न नम्बर 6, पत्थरकटा भनेर नेपालको कुन जातिलाई पुकारिन्छ? कुशबाडिया क यसको एन्सर हुन्छ। प्रश्न नम्बर 7, देखाएको भनाइ अध्ययन गरी सही भनाइ पत्ता लगाउनुहोस्। काठमाडौँ म्युनिसिपालिटीको स्थापना पदम शमशेरले गरेका हुन्। उच्च अदालतको स्थापना जुद्ध शमशेरले गरेका हुन्। यो दुवै सही रहेको छ है, दुवै राइट एन्सर हो। अर्थात् काठमाडौँ महानगरपालिकाको स्थापना चाहिँ पदम शमशेरले गरेका थिए भने उच्च अदालतको स्थापना जुद्ध शमशेरले है। उच्च अनि जुद्ध। इन्सुलिन कुन विषयसँग सम्बन्धित छ भने मधुमेहसँग सम्बन्धित रहेको छ। यसको एन्सर हुन्छ ग। प्रश्न नम्बर 9, निम्नमध्ये कुन विश्व ब्याङ्कको एस अफ डुइङ बिजनेस इन्डेक्सको सूचक उपसूचकाङ्क हुन् है? Getting electricity, paying tax, registering property, maintenance of law and order. यसमा राइट एन्सर भनेको ख हुन्छ। यसको 1 and 2 and 3 only यो उपसूचक हुन् है। प्रश्न नम्बर 10, कार्बोन नेगेटिभ देश भनेर हाल कुन कुन देशलाई चिनिन्छ? कार्बोन नेगेटिभ देश भनेर हाल कुन कुन देशलाई चिनिन्छ भने भुटान र सुरिनाम। कार्बोन नेगेटिभ भनेर भुटान र सुरिनामलाई चिनिन्छ। प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 मा के रहेको छ भने तलको भनाइबारे विचार गर्नुहोस्। वाइफाईका पिता भनेर एआइसी ह्यासलाई चिनिन्छ। पानीभित्रको आवाज नाप्ने यन्त्रलाई ग्याल्भानोमिटर भनिन्छ। गलत भनाइ भनेको यसको राइट एन्सर हुन्छ घ, ग्याल्भानोमिटर भनिँदैन, दुई मात्र गलत रहेको छ। यसको राइट एन्सर घ हुन्छ। सार्क अर्बिट्रेसन काउन्सिलको प्रधान कार्यालय कहाँ हो? सार्क अर्बिट्रेसन काउन्सिलको प्रधान कार्यालय इस्लामाबाद। यसको राइट एन्सर हुन्छ क। प्रश्न नम्बर 13, सार्कले बनाएका दशकहरूको क्रम कुन ठिक छ? बालिका दशक, सार्क बाल अधिकार दशक, गरिबी निवारण दशक, अन्तर्क्षेत्रीय सम्पर्क दशक। क यसको एन्सर हुन्छ। प्रश्न नम्बर 14, भिजन 2020 एन्ड बियोन्ड के को मार्गचित्र हो? एनआरएन को मार्गचित्र हो। भिजन 2020 एन्ड बियोन्ड के को मार्गचित्र हो भने एनआरएन को मार्गचित्र हो। प्रश्न नम्बर 15, सातौं T20 विश्वकप क्रिकेट 2021 को फाइनल चरणमा पुग्ने देशहरू कुन कुन हुन्? अस्ट्रेलिया र न्युजिल्यान्ड। सातौं जुन T20 विश्वकप क्रिकेट थियो 2021 को फाइनल चरणमा को पुगेको थियो?
अस्ट्रेलिया र न्युजिल्यान्ड। विजेता भनेको अस्ट्रेलिया थियो। अब माध्यमिक तहको प्राविधिक तथा व्यावसायिक धारतर्फ सङ्गीत विषयको पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदले कहिले स्वीकृत गरेको हो? विक्रम सम्वत 2072 को 8/23 गते। घ यसको एन्सर हुन्छ। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तसँग कुन सम्बन्धित छैन? प्रश्न नम्बर 17 को ग एन्सर हुन्छ, प्राणी निष्क्रिय हुन्छ। प्रश्न नम्बर 18, वयस्क अवस्थाको संहार भन्नाले कुन अवस्थालाई चिनिन्छ? किशोरावस्थालाई चिनिन्छ। किशोरावस्थामा हुन सक्ने मनोवैज्ञानिक समस्या कुन हो? परनिर्भरता। ठिक छ। प्रश्न नम्बर 20, त्रिभुवन विश्वविद्यालयले सर्वप्रथम कुन विषयमा दूर शिक्षा पद्धतिमा एक वर्ष बीएड कार्यक्रम सञ्चालन गरेको थियो? प्रारम्भिक बाल विकास शिक्षामा चाहिँ एक वर्ष बीएड कार्यक्रम सञ्चालन गरेको थियो। जीवन शिक्षा हो र शिक्षा जीवन हो, यो भनाइ कसको हो? यसको एन्सर हुन्छ क, जोन लकको हो। यदि शिक्षा जीवन हो र जीवन शिक्षा हो भनेमा जोन डिबेको हुन्छ। मानव विकासको अध्ययन गर्नुको उद्देश्य तलका मध्ये कुन होइन? शिक्षण सिकाइमा सुधार ल्याउन। मानव विकास अध्ययन गर्नुको उद्देश्य तलका मध्ये कुन होइन भने शिक्षण सिकाइमा सुधार ल्याउन होइन, किनभने कि मानसिक रूपमा कमजोर बालबालिकालाई विशेष ध्यान, मानव विकासको अध्ययन हो, शैक्षिक उद्देश्यहरू निर्धारण गराउन, आफ्नो सन्ततिको पालन पोषण गर्न सहयोग पुर्याउन मानव विकासको अध्ययन गर्नु हो है। अब आउँछ प्रश्न नम्बर 23। यसमा रहेको छ तलका मध्ये कुन नसिकेको व्यवहार हो? रुचि चाहिँ नसिकेको व्यवहार हो, यो कसैले सिकाउनु पर्दैन। रुचि भनेको नसिकेको व्यवहार हो है। प्रश्न नम्बर 24, स्मृति मापन गर्न आधारलाई उपयोग गर्न सकिन्छ। पुनःस्मरण, पहिचान, पुनः सिकाइ, माथिका सबै यसको एन्सर हुन्छ घ। क्रियापरक सम्बन्ध प्रत्यावर्तनको प्रक्रिया तलका मध्ये कुन हो? CSCR, UCS, UCR। यसको एन्सर हुन्छ ख। CSCR अर्थात् अस्वाभाविक उत्तेजना, अस्वाभाविक प्रतिक्रिया, स्वाभाविक उत्तेजना, अस्वाभाविक प्रतिक्रिया। वार्षिक कार्यतालिका भन्नाले के बुझिन्छ? वार्षिक कार्यतालिका भन्नाले एक शैक्षिक सत्रका लागि विद्यालयका समग्र गतिविधि र क्रियाकलाप समावेश गरी तयार पारिएको योजना भनेको वार्षिक कार्यतालिका हो। वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9 देखि 10 मा साधारण धारतर्फ वार्षिक कम्तीमा कति घण्टा पठन पाठन हुनुपर्ने व्यवस्था छ? 9-10 मा चाहिँ 1024 घण्टा। घ यसको एन्सर हुन्छ। प्रश्न नम्बर 28, पाठ्यक्रममा सिकारुले कसरी सिक्ने भन्ने प्रश्नसँग सम्बन्धित प्रश्नहरूको समाधान कुन क्षेत्रमा गर्छ? यसको एन्सर हुन्छ मनोविज्ञान। प्रश्न नम्बर 29, विद्यार्थीहरूलाई विभिन्न विषय वा पाठमा प्रश्नावली, अन्तर्वार्ता, छलफल, अवलोकन वा निरीक्षण गरी समस्याको निष्कर्ष निकाल्ने विधि कुन हो? सर्वेक्षण विधि। राइट एन्सर हुन्छ ग। प्रश्न नम्बर 30, मूल्याङ्कन निर्णय गर्नका लागि सूचना प्रदान गर्ने विज्ञान हो। यो भनाइ कोसँग सम्बन्धित छ? स्टेनलेसँग सम्बन्धित रहेको छ। विविधता व्यवस्थापन गर्ने कला समावेशी प्रक्रिया हो। विविधता व्यवस्थापन गर्ने कला भनेको समावेशी प्रक्रिया हो। 31 को क एन्सर हुन्छ। प्रश्न नम्बर 32, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिम अन्तर्गत प्रत्येक चरणको मूल्याङ्कनको लागि कति अङ्क दिने व्यवस्था छ? 50 अङ्क। ग हुन्छ यसको एन्सर। 33 को आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 शिक्षा 2077 ले निर्णयात्मक मूल्याङ्कनलाई कति प्रतिशत भार दिने व्यवस्था गरेको छ? 50%। यसको क एन्सर हुन्छ। प्रश्न नम्बर 34, शिक्षकको दक्षताअनुसार शिक्षण गर्ने व्यवस्था कुन हो? दक्षताअनुसार शिक्षण गर्ने व्यवस्था भनेको विषय शिक्षण हो है। प्रश्न नम्बर 35, शिक्षक सक्षमताको पहिलो शर्त कुन हो? शिक्षक सक्षमताको पहिलो शर्त भनेको शिक्षक शिक्षा र तालिम। शिक्षक सक्षमताको पहिलो शर्त के हो भने शिक्षक शिक्षा र तालिम। अब प्रश्न नम्बर 36। 36मा नेपाली भाषामा कम्प्युटरलाई के भनिन्छ? यसको राइट एन्सर हुन्छ सुसाङ्ख्य। A4 size पेपरको नाप कति हुन्छ त? A4 size पेपरको नाप चाहिँ 8.27, यसको इन्टु एक्स 11.69, यो गयो यसको राइट एन्सर हुन्छ। 8.27 ए इन्टु 11 पोइन्ट बाई भनिन्छ इन्टुलाई बाई 11.69 है। प्रश्न नम्बर 38, विद्यार्थीहरूका लागि छात्रवृत्ति वितरण गर्नका लागि प्रयोगमा ल्याइएको सफ्टवेयर ल्याएको मध्ये कुन हो? PMT software छात्रवृत्तिको लागि ल्याएको थियो PMT। अब शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कोभिड महामारीका कारणबाट अवरोध भएको सिकाइलाई निरन्तरता दिन सञ्चालनमा ल्याएको पोर्टल कुन हो? सिकाइ पोर्टल। साइबर अपराध भनेको के हो त? कम्प्युटर एवं नेटवर्कको प्रयोग गरेर हुने जुनसुकै अपराध भनेको साइबर अपराध हो। क एन्सर 40 को क एन्सर हुन्छ। 41 को नेपालको संविधान 2072 को कुन धारामा स्वतन्त्रको हक व्यवस्था गरिएको छ? धारा 18 मा चाहिँ स्वतन्त्रको हक व्यवस्था गरिएको छ। 42 मा साझेदारीमा विद्यालय सञ्चालन गर्न सकिने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको छ? साझेदारीमा भनेको 8औं संशोधनले गरेको हो। शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार दूर शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था गरेको छ? 9 जना सदस्य हुन्छ दूर शिक्षामा। 44 थायी नियुक्ति लिएको शिक्षक कति दिनभित्र पदस्थापन भएको विद्यालयमा हाजिर हुन नगएमा वैकल्पिक उम्मेद्वारलाई इकाइ प्रमुख नियुक्ति दिनेछ? 30 दिनभित्र है। यसको ख हुन्छ एन्सर। अब प्रश्न नम्बर 45, शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनका आधारमा हुने बढुवा सिफारिस उप प्राप्त उजुरी झुटा ठहरिएमा उजुरी पछि हुने बढुवामा त्यस्तो उजुरीकर्ताको कति अङ्क घटाइने व्यवस्था छ? पहिलो पटक उजुरी भए 2 अङ्क र दोस्रो पटक उजुरी भए 3 अङ्क। 45 को क हुन्छ एन्सर है। ल साथीहरू, अब हाम्रो सेट 7 पनि सिद्धिसक्यो है। अब हामी चाहिँ भोलि सेट 8 लिएर उपस्थित हुनेछौँ सेम टाइममा है। वेट गर्दै गर्नुहोला, भोलि पनि मेरो भिडियो अवश्य नै आउँछ। यदि प्लिज मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई एउटा सपोर्ट गरिदिनुहोस्। Please one subscribe, likes, comment पनि गरिदिनु होला है।